मलाई त एकजना मान्छेसँग मात्र मतलब थियो, त्यो पनि मतलबी निस्कियो।
ओके। लु जा, कान्छीको पहिरन चाहिँ के हो यार यस्तो? जबरजस्ती भाइरल हुन खोजेको है क्या कुनी? कमेन्ट हान्नु नि त साथीले।
ए यार, यो पानी पानी भन्ने गीत हटाइदियो न यार।
ओके।
बोयफ्रेन्डले उहाँ तेरो भन्दा त तिनीहरूकै ब्रा राम्रो भनेर पागल बनाइसक्यो यार।
कडा आयो कडा।
गरो गरो यो पानीले। हे भगवान, यो बरा देखाउने गीत त ल्यायो, प्यान्टी देखाउने गीत चाहिँ नल्याऊ है प्लिज। पानी पानी बनाएरै छोडो भएन यो।
ए, गीतहरू पनि अनेक अनेक आउँछ यार केटा, गीत पनि के हो यार।
भएर कहाँ गएको गीत चाहिँ?
छ्या, तिम्रो घरमा दिदी पनि छ नि चिन्डे?
जाउँ न त हामी डेटमा।
ल।
डेटमा त जाउँ, तर तिमीले मलाई बोक्यो भने मात्रै जाने हो।
ल ल, के हो यो?
पहाड उचाल्न गाह्रो छ दाइ।
खै बोक न।
त्यसले फुस्किन्छ नि, थाहा हुन्छ।
भयो अरे, बिचो बनाइदियो यार। फुच्चेको गीत कडा आयो है। ल। कडा आयो गीत कडा आयो। ए, फुच्चेले खतरा गीत गायो है।
र यसलाई फेरि भएछ।
के हो यस्तो?
यो अहिले एकदम हालमा आएको रोग हो होइन, हेर्नुहोस् तपाईँहरू पनि होइन। यो साला एपिलेप्सी हो कि सिजर हो कि होइन, यसलाई पर्सनालिटी डिसअर्डर र बाइपोलर त छैन। अब म चाहिँ सुहाउनुपर्छ नि, ठिक हुन्छ। ल, यहाँ छ म चाहिँ।
के हो, मिर्गी हो कि यसलाई?
ओए आइस।
के गर्नु यो कोही गाला चाहिँ के चिज
होइन, के के गर्छ यार यो नमुनाले, यसले गर्छ यार।
साला आफ्नो बुढा अर्काले बोकेर हिँड्यो भनेर पिरले विष खाने होइन, आफूले पनि कन्या केटा खोज्ने अनि समातेर किस खाने हो।
ओके। बाफ्रे।
साला रन्का बुझे रन्का।
ए, त्यो त कडा यार आन्टीको कुरो कस्तो लाग्यो केटा, कमेन्ट हान्नु है त।
तू शादी कर, नाचने का ठेका हम ले लेंगे।
ए, कडा यार कडा। यतिको चाहिँ हुनुपर्छ है केटा हो। ल, जापाली नाउडेछ अरे।
के साह्रो गरम हौ सूर्यदेव।
हो नि।
सनग्लास लाउँदा लाउँदा टाउकोमा ड्याम बसिसक्यो, कहिले जाने गरम। एक पलका जिना यो नजुरे नपेरु तुम मेरे हो मेरे तुम उर्मिला उर्मिला।
गीत चाहिँ।
होइन है फेरि अस्ति उर्मिला तुम।
ए, तेरी मान्छे लास्ट कमेडी थियो यार, अहिले कहाँ हराएको नि?
माने माया यालो भी लभ माने माया यामे आरआरआइएजी मरिच, मरिच माने बे, बे माने मरिच, मरिच माने बे, यालो भी लभ लभ।
ए, तेरी यिनीहरूको फेरि छेरुन्जेलको इङ्ग्लिस आउँछ यार। के हो फेरि यो सिङ्गा नाचे जस्तो? यिनीहरूले हँसाउँछ। यिनीहरूको एक्टिङ, यिनीहरूको नाच के भन्नु र। ल के हो? के हो? लु के हो यो? ए, कडा हँसायो यार। तेरी यिनीहरूले अनेक अनेक हँसाउँछ।
तेरो हाइट किन यति छोटो छ?
तेरो बाबु के जान्छ?
ल।
मेरो बाबु गएको भाइ नि, यत्रो सानो हाइट थोरै हुन्थ्यो।
हे
प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानन्द।
यिनीहरूले पनि हँसाउँछन् हो यार।
घरमा बस्दा बस्दा लागिसक्यो झ्याउ। घरमा बस्दा बस्दा लागिसक्यो झ्याउ। अब म सुत्न गएको, बाई।
के हो यस्तो? के हो? ल। ए, त्यो यिनीहरूले फेरि के गरे यार यस्तो?
Why everybody wants to drive Ferrari in Dubai, want to drive Ferrari, 500, 600 horsepower. When you can get this one machine, 1 horsepower. This is the steering wheel.
Okay.
And you accelerate by saying, hey, you know? Usually there is a horse here. But you know, 2024 economy is a bit hard. You cannot afford the horse. But you can get your husband. You can get him there and he can carry you and hey, and like this you can drive ecologically. I'm sorry, Mr. Elon Musk, but this is more ecologically friendly than your Tesla. Now I have to get off like this. Aye.
कडा कडा, सही छ।
के भयो दाइ?
फुलमतीलाई कस्तो पीडा पर्यो त।
के भएर?
हिजो राति मलाई भेट्न आएको थियो कि, अनि मेरो दाहिने छातीमा टाउको निहुराएर रुँदै हुक्क हुक्क गर्दै उसले आजभोलि मलाई मेरो बुढाले एकदमै धेरै शङ्का गर्नु थालेको छ भन्दै रुयो। कस्तो अपराधी बुढा रहेछ, आफ्नो बुढीलाई पनि त्यसरी शङ्का गर्ने हो त?
अनि अरूको बुढीलाई भेट्नु गएर पनि कहीँ हुन्छ त?
अरूको बुढी होस् कि आफ्नो बुढी होस्, माया त माया हो नि। माया यहाँ हुन्छ, त्यसको बुढी, यसको बुढी, मेरो बुढी, तेरो बुढी भनेर हुँदैन कि? तँ बच्चै छस्, चोखो माया बुझ्दैनस्। यसको बुढी उसको बुढी हेरेर माया गर्ने त धोकेबाज हो, स्वार्थी हो। चोखो माया त त्यो हो, अर्काको बुढी पनि आफ्नै जस्तो लाग्छ।
अति यार, कस्तो लाग्यो त साथीहरू कुरा हो, कमेन्ट हान्नु है त।
काठमाडौँ बस्दा बस्दा वाक्क लागेर गाउँ जानु पर्यो भनेर गएको। आधी बाटो पुग्ने बित्तिकै दाइले खाना खाने होइन बहिनी भनेर सोध्नुभयो। दाइ म त नखाने भनेको त गाडीभरिको मान्छेले ट्वाल्ल परेर मलाई नै हेरे जस्तो लाग्यो। योसँग पैसा नभएर नखाएको हो कि सोध्छन् भनेर एक थाल भात मगाएर खाएको त कसैले मेरो थालमा हेर्नन्, सबजना आफ्नो आफ्नो थालमा हेरेर खान थाले। हे भगवान्, बेकार 200 मात्र खर्च भयो जस्तो लाग्यो। एकछिनमा हिल्लै हिलो भएको बाटोसहित घर पुगेँ। आमा काखमा लडीबुडी गरेँ। भोलिपल्ट यसो गाउँ डुल्नु पर्यो भनेर निस्केको, यहीँ जन्मेर हुर्की काठमाडौँ अहिले बसेको 10 वर्ष भएको छैन, उसलाई घाम नलाग्दा पनि छाता ओढेर हिँड्नु पर्ने रहेछ, कसैलाई नभए गर्मी यसैलाई हुँदो रहेछ, बिहा चाहिँ कहिले नगर्ने रहेछ यसले भनेर दुईजना आन्टीले कुरा काटिरहनु भएको रहेछ। त्यो सुन्ने बित्तिकै कुदेर गएर बाउलाई सुनाएको त हो त नि, यो उमेरमा पनि बिहा नगरे कहिले गर्छन्, ठिकै त भने हो नि भनेर भन्नुभयो। आमाले पनि हो नानी, अहिले अब बिहा नगरे कहिले गर्छन् त भनेर सम्झाउनु पो थाल्नुहुन्छ। हे मेरो कुरा कसैले नसुने रहेछन् भनेर मामा घर गएर मामा घरको हजुरआमालाई भने, हजुरआमा हजुरआमा हेर्नु न मलाई यस्तो भन्नुहुन्छ भनेको त हजुरआमाले पनि अब के बुढेसकालमा बिहा गर्छन् त भनेर भने। मेरो कुरा सुन्ने यो पापी ब्रह्माण्डमा कोही छैनन् भनेर लागे आफ्नै काठमाडौँतिर। काठमाडौँ पुग्न पाएको छैन, समारीको मेरो कोठामा इष्टै इष्टै गर्दै चिच्याउँदै आएर मस्किँदै भनी, हेर मैले त बिहा गर्न लागेको, तँलाई निम्तो दिन आएको, तेरो चाहिँ कहिले हो भने, मलाई त बिहा गर्न मन छैन, हेर अहिले म गर्दिनँ भनेर भन त भने। तर सब साथीहरूको बिहा भएको देख्दा मन के मान्थ्यो र, हेरिस्टो अब यसरी बसेर हुँदैन, तैँले आफ्नो लागि केटा खोज्नुपर्छ भनेर यसो केटा खोज्न निक्लेको, के को केटा भेटिनु, बरु मेरो आँखा एउटा बोर्डमा पर्यो। त्यहाँ लेखेको थियो अनलाइन सोफा स्टोर। अब बिहा गर्नु पर्यो भने त सोफा चाहिन्छ भनेर यसो भित्र गएर बहिनी सोफा देखाउनु त भनेको खाट पो देखाउँछिन्। यो खाट होइन कि बहिनी सोफा देखाउनु न भनेको, यसलाई सोफा र खाट दुइटै बनाउन मिल्छ के भने, यो पनि फ्री हो भनेको हो रे। अनि एक राउन्ड सोफा स्टोर डुले, तपाईँहरूलाई पनि सोफा चाहिएको छ भने अनलाइन सोफा स्टोरलाई सम्झिनु होला, तपाईँहरूको अर्डर अनुसारको सोफा पनि बनाउन मिल्छ। यदि यो भिडियो हेरेर
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला र आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।